अमेजिङ। र यो चाहिँ छिमालुङ मैले राखेको रहेछ होइन। यो एउटा राम्रो लाग्यो मलाई है। यो चाहिँ नेपालमा यस्तो खालको उत्पादन गर्नुपर्छ है, र होस् पनि, यो सक्सेस होस्। र यो चाहिँ हावा चल्दाखेरि अघि चाहिँ घुमिरहेको थियो, अहिले घुम्न छाड्यो है। यो अलिक ज्यादा त ज्यादा हावा आउनु थालेपछि घुम्दो रहेछ। यो तल गोठ स्टे को दाइहरूले चाहिँ यो बनाउनु भएको अरे आइडियातिर। र यो चाहिँ यस्तरी घुम्दो रहेछ हावा आएपछि। वाउ, यस्तरी घुमेपछि चाहिँ यसले यहाँनिर इन्भर्टर छ है, सो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ इन्भर्टर छ। यहाँबाट कतैबाट कनेक्ट गरेर यहाँ यो बल्ब पनि लाउनु भएको रहेछ सानो। र यो चाहिँ सक्सेस होस्, यो सदुपयोग है, राम्रो लाग्यो। यो हुनु पनि एउटा विकास हो है, एउटा डेभलपमेन्ट हो। वा, यस्तो दामी छ होला यार, हेर्नु न। वा, खतरा खतरा ल, यो चाहिँ बबालै लाग्यो मलाई है, दामी लाग्यो, दामी बबाल। र यो सक्सेस होस् यो मिसन। सो यस्तो खाले प्रगतिहरू लाइक यो खाले डेभलपमेन्ट चाहिँ हुनुपर्छ नेपालमा। वा, हेर्नुहोस् त, डेन्जर छ है। ओ my God, simple छ कि के छैन जस्ट। ओ my God, यस्तो दामी चलेको। सो मेरो जर्नी छ अब, म त हराएँ त कुहिरोमा। एहे, कस्तो दामी हेर्न फुलहरू फेरि। वाह, कस्तो दामी छ है। वाउ, ब्युटिफुल, असम गाइज है, यस्तो दामी छ क्या हो के भन्ने। वाउ, ब्युटिफुल। यही हो मयुङ दिल्पा है। सो अहिले चाहिँ अलिकति नेट चल्दो रहेछ र म चाहिँ सो नेट चल्ने ठाउँमा आएको छु। वाउ, र यो माथि चाहिँ यता चाहिँ ढुङ्गा खड्की भन्छ र यो परदेखिको अलिकति अहिले देखाएको थियो, त्यहाँ चाहिँ साउने भन्छ है। सो 3333 किलोमिटर हाई चाहिँ पर चाहिँ साउनेको हाई चाहिँ टुपी चाहिँ। सो यहाँ चाहिँ होमस्टे भइहाल्यो। सो तपाईँले देखिहाल्नुभयो डेन्डी अङ्कलको घोडा यहाँ छ है। सो यहाँ चाहिँ हाम्रो एकजना खम्बु खाएको रहेछ। सो माथि भेरी गुड टुपीमा, र यता चाहिँ माथि नेपालको झन्डा। असम। र म हाँस पोखरी यहाँ पर माथि जान्छु, ढुङ्गा खड्की हुँदै माथि भेडा, ओहो भेडा पनि चढिरहेको रहेछ माथि चाहिँ, कस्तो राम्रो गरी। वाउ, रियली रियली असम है, ब्युटिफुल, कस्तो दामी। वाउ, साँच्चै सुन्दर है, सुन्दर ठाउँ। वाउ, हेर्नु न। वाउ, ब्युटिफुल। अलि हुस्सु लागिहाल्यो है, अब हेर्दा हेर्दै यहाँ हुस्सु लाग्छ क्या, फेरि यहाँ पुरै हुस्सु लाग्छ क्या। समस्या यस्तो छ, अब यस्तो चिसो हावा चला, सिरो डाँडा। सबै भेडाहरू चाहिँ फर्किँदै रहेछ, ब्याक टु होम भने जस्तै यिनीहरू सबै घर आउँदैछ होइन। वा, ब्युटिफुल, असम। यो चाहिँ भेडाको साँड भन्छ यसले चाहिँ, साँड हेर्नु यस्तो डेन्जर छैन, बाफ्रे।
सबै ब्युटिफुल असम गाई, सबै आउँदैछ आफ्नो आफ्नो बाटो। यस्तो मजाले आएछन् यिनीहरू, यस्तो मजा सुतिरहेन। वाह असम। यही नै हो गाई चाहिँ। सो यही हो र त्यसो स्पेसली हजुर मैले तपाईँलाई देखाउन खोजेको पनि यही नै हो। सो यहाँको विशेषता भनेको चाहिँ भेडी चोक, भेडी गोठ, घोडा, छौरी, गाई गोरुहरू पाउँछ। र अझ यो यसको फुलहरू चाहिँ सुकिसकेछ है, फुलिसकेछ। असम ब्युटिफुल र यस्तो मजा छ, दामी छ। असम ब्युटिफुल। वाह, यस्तो मजाको ठाउँ छ गाइज यहाँ, दामी असम, यस्तो मजा छ, यस्तो मजाले सुतिरहेछ। सो अब चाहिँ रात रात पर्न पर्न लाग्यो हो। अनि दिउँसो चाहिँ एकदम दिनभरि चाहिँ हुस्सु हुन्छ, त्यस्तो राम्रो देखिन र एकदम राम्रो देखिने सिन चाहिँ मैले तपाईँलाई देखाउने कोसिस गरिरहेको छु है। र हेर्न सक्नुहुन्छ अझै हुस्सु छ, एकदम हुस्सु है। पाखा यस्तो राम्रो छ, यो पाखा एकदमै लामो छ, यता चौडी चढिरहेको छ। यो चाहिँ अब बेलुकीको दृश्य छोटो छोटो देखाउने कोसिस गरेको, हुस्सु लागिरहेको छ कि हुस्सु हेर न, फेरि टक्क हुस्सु लागिहाल्यो, हुस्सु लागिहाल्यो। ओ my gosh, beautiful हाँस पोखरी है। सो तपाईँ आउनुभयो भने चाहिँ प्लिज एकचोटि आउनुहोस्, हाँस पोखरी घुम्नुहोस् मजासँगले, यस्तो दामी छ, ब्युटिफुल असम हाँस पोखरी गाई चाहिँ, हाँस पोखरी। Wow, very beautiful. So यता चाहिँ भेरी गोठ र यो साइड चाहिँ चौडे गोठ पनि छ। र यो चाहिँ के भने यो मयुङको पल्लोपट्टिको बेल्ट। र अझै यसलाई म माथिबाट देखाउँछु। र यो डाँडामाथि चढेपछि यता चाहिँ खर्के ढुङ्गा, ढुङ्गा खर्के भन्ने भनिन्छ। सो म तपाईँहरूलाई देखाउँछु है माथिबाट यो भाग अझै कस्तो राम्रो देखिन्छ भनेर। Wow, what a beautiful, oh my gosh, beautiful beautiful beautiful. र सो म तपाईँहरूलाई देखाउँछु। म चाहिँ उकालो चढिरहेको छु अहिले, किनभने सो अब किनभनेदेखि चाहिँ सो यहाँ फेरि बिहानी मात्रै खुल्ने कि, अलिकति खोलिन्छ होइन, खुल्दै नखुल्ने। घोडाहरू सुन्न कराएको, कस्तो मिठो करायो, कस्तो राम्रो कराइरहेछ। वाह, awesome, beautiful morning, beautiful. Guys, म कुद्दैछु guys. Beautiful. Wow, oh my gosh. Whew. हेर्नु त गाइस, कस्तो दामी ठाउँमा म पुगेछु। वाह, असम, स्वर्गको एक टुक्रामा, ब्युटिफुल।
दामी छ है, Awesome, beautiful. Oh my God. Awesome, beautiful है गाइस है। यस्तो मजाको ठाउँमा म बिरानो पाएको छु। कस्तो छ भन्नुहोस् त गाइस, पछाडि अझै माथिबाट राम्रो देखिन्छ है। र म अहिले चाहिँ निकै माथि हाइटमा आइसकेको छु र देख्न सक्नुहुन्छ हुस्सु लगाइसकेको छ। अनि अब यहाँ चाहिँ एकैछिन हुस्सु लाग्ने, अब त्यस्तो धेरै बेर यहाँ यो दिन मौसम चाहिँ वेदर चाहिँ क्लिन हुँदैन है, एकैछिन हो, एक दुई घन्टा मात्रै हो। सो यो साइड चाहिँ तपाईँले खोटाङ देखिसक्नुभयो, सायद यो बागचोलमाथि सायद होला, बाकाचोलहरू सायद देखेको होला यो चाहिँ जहाँसम्म लाग्छ। र त्योभन्दा उता चाहिँ यो पल्लो डाँडा चाहिँ सायद बागचोल र सायद खार्मी माथि देखेको हुनसक्छ है। अनि सो यो साइड चाहिँ गाईखर्कदेखि अलिक माथि, जो चाहिँ यो माथि लाउरेतिर निस्किने यो पल्लो डाँडा चाहिँ निस्किन सक्छ भने। सो यो पारीको बाटो चाहिँ मुन्धुम ट्रैल साल्पा सिलिचो जान सक्छ, सिलिचो जाने बाटो हो। र हुस्सु लागिसकेको छ हेर्दा हेर्दै। ओ my goodness guys, यो सिन चाहिँ मैले यस्तो राम्रो लाग्यो है, त्यो भएर मैले क्याप्चर गरेँ। सो यो पहाडको बिचबाट उता चाहिँ हिमाल हो, सो माथि माथि बादलहरू उठिरहेछ। यो सिन चाहिँ यस्तो ब्युटिफुल है, मेरो लागि एकदम कस्तो राम्रो लाग्यो, वाउ। र साउने जाँदा जाँदै बाटोमा चाहिँ एउटा यो पोखरी टाइपको भेटिँदो रहेछ है यहाँ पनि, सो ब्युटिफुल, वाउ। अब साउने चाहिँ निकै पर छ, तर अहिले एकदम हुस्सु र बादल लागिसक्यो। सो असम ब्युटिफुल। यहाँ चाहिँ घोडाहरू पनि चढिरहेको रहेछ है, वाउ, यस्तो राम्रो छ कि, my God. र साउने डाँडा चाहिँ यो पल्लो हो। टेक ओभर, म जाँदैछु। Successful my journey. पछाडिको भ्यू हेर्नको लागि यस्तो ह्याप्पी दामी गाइज है, असम ब्युटिफुल जर्नी, एकदम राम्रो भयो मेरो जर्नी चाहिँ। ब्युटिफुल। मामाले पुरा चौरी दिँदै हुनुहुन्छ जस्तो छ। मामा नमस्ते मामा। साउने गएको उख्रिन उख्रिँदै उख्रिएन, बिहान अबेर गएछ नि। बाफ्रे हान्दैन मामा।
जाँदैन हजुर, हामी केही
यहाँ आएन रहेछ मामा हिजो बेलुकी
आएन हजुर, एक त धेरै भोट आएको त यसै बसेको नि
दुहुन थाल्नुभयो।
हजुर। सक्न आँट्यो, अघि अलिक ढिलो भयो बिहान फेरि। ए बिहानै जानुभयो?
बिहानै गएको नि मामा, त माथि माथि माथिबाट गएँ,
म त कता जानुभएछ, आउनु भएन म त।
माथि माथिबाट निस्केँ नि, भरे फर्किँदा मामाको पसलबाट भनेर माथि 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 निस्केर गएको।
माथिबाट सट्टै पर गएर अलिकति हिमाल चाहिँ देखाउन पाएँ।
तर हिजोभन्दा आज राम्रै छ।
हो र?
तर हिजो बिहान त यतिको थिएन होइन,
दुःख मात्रै पाइने भए म त पर गएर थोरै बसेँ, उक्रिँदै उक्रिएन नि।
उफ्रिनै छ आउनेमा।
एकचोटि उक्रेको थियो, पुग्दा पुग्दै हुस्सु लागिहाल्यो, अनि अझै फर्किहाल्नु पऱ्यो भनेर म त कुरी।
ठिक छ दाजु, ठिक छ।
कतिवटा धोइसक्नु भयो मामा?
10-11 दुई होला।
ए।
यो बानी एउटा बसौँ भने बसौँ।
हुन्छ हुन्छ मामा। वाउ, यो पानी चाहिँ माथिल्लो भित्र पलाएको जस्तो लाग्यो मलाई है। हेर्न, अनि यो पानीको मुहान मुहान जान मन लाग्यो मलाई। हेर्नु त कस्तो दामी पलाएको। ओहो, ओ माथिल्लोमा पलाएको छ नि त्यो पानी त। कहाँ यो पानी कस्तो मजाले पलाएको छ पानी माथिल्लो भित्र। वाउ, यही पानी त होला नि मासतिर गोठमा खाने जस्तो लाग्यो मलाई है। सो